हेलो एन्ड नमस्ते अनि welcome to my YouTube channel. This is me Suman. So अहिले चाहिँ रिसेन्टली चाहिँ जुन सोसल मिडियामा चाहिँ जुन कन्ट्रोभर्सी चलेको छ राजकुमार मगर भर्सेस र सञ्जय हङ्क, सो यो विषयलाई चाहिँ लिएर धेरैले आफ्नो प्रतिक्रियाहरू राखेका छन् र यस विषयमा चाहिँ सञ्जयले चाहिँ आफ्नो एकदम दुःख पीडाहरू चाहिँ यहाँ पोखेका छन्। यो भिडियोबाट पनि हेर्न सक्नुहुन्छ र उनलाई चाहिँ राजकुमारले चाहिँ नराम्रो बिहेभ गरेर भिडियोहरू डिलिट गर्न लाग्यो भनेर चाहिँ उनले यसरी एक्सप्लेन गरेका छन्।
मिल्छ कि भनेर गएको मान्छे खासमा होइन, एउटा फ्यानको नाताले म भेट्न गएको मान्छे, त्यही पनि यति इमाडोलदेखि कपनसम्म गएको, बिहानको 12, दिउँसोको 12 बजीतिर गएको। अब ठाउँ पनि थाहा नभएको हामीलाई, गुगल म्याप हेर्दै हेर्दै गएको। अनि हामीलाई आश कस्तो थियो भनेपछि एकदम खुसी थियौँ क्या हामी, म र मेरो साथी गएको थियौँ। सो कति कस्तो खुसी थियौँ भनेपछि ल है दाइसँग भेटिन्छ। अब दाइले त हामीले त अब युट्युबतिर मात्र देखेको, कहिले नभेटेको, अब भेट हुन्छ भनेर एउटा फोटोसोटो खिच्नुपर्छ भनेर सो एकदम एक्साइटेड होइन, अर्कै खुसी भएर गएको थियौँ खासमा। अनि गयौँ, पसल नि पुग्यौँ। मैले भिडियो बनाएँ। कसरी भिडियो बनाएँ थाहा छ? टक्क मोबाइल समातेर यस्तो गरेर, सो गाइज म चाहिँ राजकुमार दाईको पसलमा छु भनेर भिडियो बनाएँ। अनि राजकुमार दाईले भन्नुभयो कि मलाई, भाइ भिडियो नबनाऊ म काममा छु भन्नुभयो। मलाई थाहा थिएन, ल मैले क्यामेरा अफ गरेँ, सरी दाई गल्ती भयो मलाई थाहा छैन भनेर मैले सरी पनि मागेँ, सरी मागेँ। त्यसपछि अनि मैले सोचेँ अब पसल आएको छु, एकछिन पसलको भिडियो त बनाउनु पर्यो भनेर सोचेँ। अनि दाइले सोधेँ, दाइ पसलको भिडियो बनाऊँ कि नै भने। अनि दाइले अलि एटिट्युड देखाएर मलाई नसोध, त्यो दिदीलाई सोध भन्नुभयो। अनि ठिकै छ भनेर एउटा त्यहाँ पसलमा बस्नु भएको थियो, एउटा दिदी हुनुहुन्थ्यो। अनि मैले दिदीलाई सोधेँ, दिदी म भिडियो बनाऊँ कि नै भने। अनि दिदीले चाहिँ भन्नुभयो म यहाँदेखि निस्केपछि भिडियो बनाऊ भन्नुभयो। सो ठिकै छ भनेर दिदी निस्किनु भयो। अनि मैले भिडियो बनाएँ। सो बिचमा मेरो त्यो सानो क्लिप छ नि, हो त्यो क्लिप चाहिँ त्यही क्लिप हो क्या। म राजकुमार दाइले पनि देखाएको छैन, कसैलाई पनि देखाएको छैन। सो मैले पसललाई मात्रै देखाएको छु अनि म छु त्यहाँ त्यो भिडियो। अनि त्यहीँ म उभिरहेको थिएँ बढीमा त्यही 15-20 मिनटसम्म उभिएँ क्या म त्यहाँ। राजकुमार दाइले कुनै पनि रिस्पोन्स दिनु भएन, आफ्नै त्यहाँ बिजी होइन, अनुहारतिर पनि हेर्नु भएन, के कुरा गर्नुहुन्छ है। लास्टमा चाहिँ भाइ के चाहियो भन्नुभयो क्या मलाई, के चाहियो भन्नुभयो। अनि मैले दाइ एउटा फोटो मात्र भनेँ क्या। अनि दाइले के भन्नुभयो, भाइ म त यस्तो कति कट्रो भेषमा बस्नुभएको थियो। अनि दाइले चाहिँ भाइ म यस्तो हालतमा छु, फोटो कसरी खिच्ने भन्नुभयो। दाइ त्यति टाढादेखि आएको छु, एउटा फोटो चाहिँ दिनु भनेर मैले चाहिँ फोटो मागेँ होइन। ल ठिक छ भनेर हामी फोटो खिच्नेतिर गयौँ। अनि मैले चाहिँ मेरो साथीलाई भिडियो बनाऊ भने, किनकि मैले भन्न खोजेको थिएँ सो गाइज अब हामी चाहिँ राजकुमार दाइसँग फोटो खिच्दैछौँ भन्ने मैले भिडियो बनाउन लागेको थिएँ। अनि दाइले चाहिँ भित्र लगेर मलाई भाइ तिम्रो मोबाइल देऊ त भन्नुभयो। ठिकै छ भनेर मैले मोबाइल दिएँ। मोबाइलमा भिडियो थियो बनाएको, भिडियो डिलिट गरिदिनु भयो मागेर, मेरो मोबाइल दाइले मागेर भिडियो डिलिट गरिदिनु भयो। भनेपछि भित्र रिसाइकल बिनमा गएर पनि भिडियो डिलिट गरिदिनु भयो। म त ट्वाँ परिदिएको भने ल के गर्नुभयो जस्तो, त्यही पनि अब ठिकै छ भनेर मैले दाइ फोटो खिचौँ न त एउटा भनेको, डाइरेक्ट म तिमीलाई फोटो दिँदैन भन्नुभयो क्या, म तिमीसँग फोटो खिच्दैन भन्नुभयो क्या। अनि म त हेरेको हेरेँ क्या, म त्यत्रो पसलमा गएको छु होइन भेट्नको लागि, अनि फोटै खिच्दैन भन्नुहुन्छ बा। त्यसपछि म्यानेजर बोलाएर हामीलाई त्यहाँदेखि बाहिरै निकालिदिनु भयो कि, म्यानेजर बोलाएर हामीले बाहिर निकालिदिनु भयो पसलदेखि। मलाई दुःख कहाँनिर लाग्यो भनेपछि हामी एउटा सानो आश बोकेर गएको मान्छे पसलमा फोटो नखिचेर म्यानेजर लाएर बाहिर निकालिदिनु भयो हामीलाई। सो यो कुरा हो है खास भएको चाहिँ, एकदम चित्त दुखेको छ मलाई होइन। अब यदि
रिसेन्टली उनले चाहिँ सागर हन्टले चाहिँ रुँदै भिडियोमा चाहिँ यसो भनेका छन् र हजुरहरूले देख्न सक्नुहुन्छ। र यो चाहिँ सोसल मिडियामा, टिकटकमा, युट्युबमा चारैतिर भाइरल भएको केस पनि हो।
नराम्रो लाग्यो भनेपछि त्यहाँ म त्यहाँ गएको थिएँ होइन। सो दाइको पसलमा उता एउटा खाजा खाने ठाउँ रहेछ क्या, त्यहाँ बसेको मान्छेले पुरै हाँसिरह्यो भनेर ल दाइले मलाई त्यहाँदेखि म्यानेजर लाएर निकाल्नु भयो यार। यदि तपाईँले यस्तो कुरा हुन्थ्यो भनेपछि होइन तपाईँहरूको मनमा के बित्यो होला क्या। हामी भनेको एउटा दाइहरूको भिडियो हेरेर इन्सपायर भएको मान्छे हो नि त। सो पहिलादेखि अब भ्लगमा मात्र देख्ने हामीहरू होइन। सो अब भेटौँ न त दाइलाई, भेटेर सानो सपोर्ट मिल्छ कि भनेर गएको मान्छे खासमा के भयो भयो क्या। त्यो ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो भनेपछि कस्तो हुन्थ्यो होला क्या, कहिले सोच्नु भएको छ?
त्यही केटा है, अब त्यो ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो भने चाहिँ कस्तो हुन्थ्यो होला तपाईँहरूलाई, होइन? मलाई एकदम गाह्रो भएको थियो।
यो रोको क्लिप चाहिँ सोसल मिडियाभरि चारैतिर भाइरल भइसकेपछि चाहिँ राजकुमार थापाले चाहिँ यसरी उनले आफ्नो प्रतिरक्षा गरेका छन् र उनले चाहिँ यसो नगरेको भनेर चाहिँ यो भिडियो मार्फत प्रष्ट पारेका छन्।
भाइहरू चाहिँ फोटो खिच्ने भन्यो होइन, ट्याक्क लाएर। अनि म्यानेजरले हुन्छ भन्यो, मैले नि अनि ल म आएँ भनेर ट्याक्क हाफ कटु लगाएको छु, कटु चाहिँ ननिकालिदेऊ ल भाइ भनेको छु मैले है। त्यहाँबाट म गएँ यहाँ, किनभने घाम चाहिँ कालो आउँछ आदि भनेर मान्छेहरू पनि त्यो लाज लागेको भएर भित्र जाउँ भने उसले यसलाई फोन दियो। फोन दिएर यहाँ बिगार के गर्यो भने हेर्नु है, यहाँ लुकेर भिडियो बनाउँछ क्या, जे पाइदिए क्वेसन सोध्ने। अनि यो मान्छेले चाहिँ बिगार गर्यो क्या, त्यो भाइले भन्दा पनि उसको साथीले त्यहाँ भिडियो खिच्न थालिसक्यो, जे पाए त्यही भिडियो बनाउन थालिसक्यो क्या। म अर्को क्यामेराबाट देखाउँछु तपाईँहरूलाई। सो देख्न सक्नुहुन्छ भाइ चाहिँ पछाडि पछाडि त्यहाँ जे पाए त्यही भिडियो बनाएर आइरहेको छ क्या, जे पाए त्यही क्वेसन सोधेर। अनि उनीहरू चाहिँ अब कन्टेन्ट हेर्नु नि, त्यहाँ भिडियो खिच्दै आइरहेको छ क्या, जे पाए त्यही सोधेर। मैले फोटो खिचौँ भनेको ऊ चाहिँ त्यहाँ भिडियो बनाएर बसिरहेको छ क्या, जे पाए त्यही क्वेसन सोधेर। मैले फोटो पनि खिच्न दिएँ नदिएको, मैले जे पाए त्यही क्वेसन सोधेँ, मलाई डाउट लाग्यो कि अनि के रहेछ भनेर मैले आफै पर्सनली चेक गरेको है। हेर्नु है, यहाँ मैले ट्याक्क लाएर म अर्को क्यामेराबाट पनि तपाईँहरूलाई देखाइदिन्छु होइन। फोटो खिच्नको लागि म रेडी भएको मान्छे, म फेरि ब्याक गरेर देखाइदिन्छु है त। फोटो खिच्न प्रब्लम भएन क्या, जस्तै हामी आयौँ होइन है, उसले यहाँबाट क्यामेरा खिच्न थालिसक्यो क्या, यहाँबाट खिच्दै खिच्दै गइरहेको छ कि उसले, ऊ जे पाए त्यही उसले क्वेसन सोधिरहेको छ मलाई, अनि ऊ चाहिँ खिच्दै गइरहेको छ क्या ऊ आरामले। म फोटो खिच्नलाई रेडी, कपाल मिलाएँ, ऊ फोटो खिच्न रेडी भएको मान्छे है। लास्टमा गएर उनीहरूले मलाई अनि त्यो जे पाए त्यही क्वेसन सोधेर भएर मैले क्यामेरा चेक गरेँ, किनभने उनीहरू त्यही उद्देश्यले आएको थियो क्या, कन्ट्रोभर्सी भन्छ नि होइन। ट्याक्क मैले चेक गरेँ, त्यसपछि अर्को क्यामेराबाट देखाउँछु है त फेरि मैले ल तपाईँहरूलाई। सो यो चाहिँ सेकेन्ड क्यामेरा हो क्या हाम्रो, हुन्छ नि यतापट्टि पछाडिपट्टि छ यो सेकेन्ड क्यामेरा। मैले चाहिँ आफै चेक गरेको पर्सनली है। म्यानेजर यतिखेर बिजी छ, म्यानेजर लाएर निकाल्यो भन्छ नि, म्यानेजर कस्टमरसँग बिजी छ। अनि यतापट्टि यो ठुलो गरौँ न स्क्रिन, ल यो मैले निकाल्दै ल ठुलो स्क्रिन गर्छु, ट्याक्क लाएर देख्न सक्नुहुन्छ है त। ट्याक्क लाएर म आफै चेक गरेको हो क्या मैले, जे पाए त्यही क्वेसन यस्तो नगर केटा हो भनेको, मैले तिमीहरूलाई राम्रोसँग भिडियो खिच्छु, तिमीहरू यस्तो गर्ने भए चाहिँ यहाँबाट जाऊ भनेको उनीहरूले। अनि त्यसपछि इस्यु बनाउनु थाल्यो क्या त्यहीँ। अनि सुरज सर यिनीहरू यसो यसो काम बिगार्दो रहेछ, बरु म त्यहाँ काम गरिरहेको थिएँ यसो यसो भनेर रहेछ भनेर मैले अनि निकालिदिएको क्या। कन्ट्रोभर्सी पार्ने पाराले नहो क्या केटा हो यार, यसरी हेर्नु न यहाँ मैले धक्का हालेर निकाल्यो भने कहीँ कहीँ के भनेको छु त मैले, यहाँ यसो यसरी क्यामेरा उ गर्यो भनेर यहाँ देखाइरहेको छु कि ल जाऊ भाइ यस्तो कामले नआऊ भने क्या मैले उसलाई। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि तपाईँहरूलाई
र राजकुमारले चाहिँ यी भाइलाई के भनेका छन् भने चाहिँ यी भाइले चाहिँ कन्टेन्टको खोजीमा चाहिँ यो नकारात्मक हल्ला चाहिँ सोसल मिडियामा फैलायो भनेर चाहिँ उनले अलरेडी स्पष्टीकरण पनि दिइसकेका छन् र उनलाई चाहिँ उसको म्यानेजरले चाहिँ सम्झाएर बाहिर जाऊ तिमी भनेर भनेको रहेछ र नेगेटिभ र कन्ट्रोभर्सी खाले कुरा गर्ने भएको कारणले गर्दाखेरि चाहिँ उनलाई चाहिँ अब फोटो खिचेको तर बट त्यो अब जुन कन्ट्रोभर्सीको विषयमा जुन बोलेका केही शब्दहरूको केही भिडियोहरू चाहिँ जस्ट डिलिट गरेको र रिसाइकलबाट पनि डिलिट गरेको भनेर चाहिँ उनले अलरेडी प्रश्न पारेका छन् यस भिडियो मार्फत।
निकाल्यो भनेको छ नि, त्यस्तो केही पनि गरेको हामीले कस्टमरलाई भगवान् ठान्छ यहाँ, त्यस्तो केही पनि गरेको छैन हामीले। फोटो खिच्न पनि हामीले नाइ भनेको छैन, भिडियो खिच पनि भनेको छ, केही एउटै छैन क्या। इभन हाम्रो सुपर बाइक्सहरू तपाईँको सबै हुन्छ नि यहीँ हुन्छ क्या। सो यो मेरो चाहिँ मेन पसल भयो, यतापट्टि बाहिरपट्टि देख्न सक्नुहुन्छ साइकलै साइकल हुन्छ, उनीहरूलाई यतातिर आउन पनि सबै अलाउड छ क्या। सो यो मेकानिक रुम भयो, यतापट्टि तपाईँको साइकलको भयो, यहाँ हुन्छ क्या सबै बाइक।
र त्यो भाइलाई गल्ला तारेर निकालेको भएर मायासँग चाहिँ बाहिर निकालेको भनेर चाहिँ उनको म्यानेजरले पनि अलरेडी भिडियो मार्फत चाहिँ जानकारी दिएका छन्।
राम्रोसँग सम्झाएर पठाएको, धक्का लिएर बाहिर निकाल्यो भनेर
त्यस्तो भनेर अनि थियो। अनि लुकी लुकी यसरी फोन राखेर जो जे पाए क्वेसन सोधेर हुँदैन नि त, बनाउ यसरी खिच न बरु, जे जे सोध्नु सोध, यसरी होइन क्या, यसरी बुझ्यो।
उसले चाहिँ लुकाएर सबै
मैले आजको मेरो भिडियोमा चाहिँ मैले हाल्दैछु क्यामेरा सबै छ नि त, के के भएको मान्छेलाई पनि थाहा हुँदैन।
सो यो कारण चाहिँ भाइलाई चाहिँ अब युट्युबमा भाइरल हुनको लागि चाहिँ यो सबै गरेको प्रपञ्च रहेको छ र यो चाहिँ टोटल्ली रङ भएको भन्ने राजकुमारले आफ्नो प्रुफ मार्फत गरिसकेका छन्।